सबभन्दा ठुलो आलु गाइज। यो पनि त्यस्तै। उखाल्नु म त फेद फेद मकैको फेद फेद लगाइदिन्छु हुन्छ हौ झारै।
छिमाले भ्यान एकछिन आएर कताको पिउछा गुने भ्यान चाहिँ।
सेवा नमस्ते, welcome back to Swastika YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि ठिक छु साथीहरू। अनि म चाहिँ डोको बोकेर आलु खन्न जाँदैछु साथीहरू। आजभोलि चाहिँ हाम्रोतिर आलु खन्न धमाधम छ, त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। भिडियो हेर्दै गर्नु होला। आजको मौसम चाहिँ यस्तो छ गाइज, धुम्म भइरहेको छ, पानी पनि परेको छैन, घाम पनि छैन, पानी पर्ला जस्तो चाहिँ भइरहेको छ, तर परि चाहिँ हालेको छैन। म चाहिँ आलु खन्न चाहिँ यहाँ तल जानुपर्ने छ। यता चाहिँ मैले अस्ति खनेको, अब आज चाहिँ यहाँ तल्ल तल्ल खन्नुपर्ने छ। यहाँ चाहिँ घाँस काटेको हिजो। मेरो कोदाली पनि खन्दै गरेको यहीँ छोडिराखेको छु मैले चाहिँ। अनि मेरो झग पनि यहीँ छ प्लास्टिकसँगै। मैले चाहिँ यो चाहिँ मसिनो काटेकोहरू लाउनुलाई चाहिँ ढोक्रो लिएको, झग लियो भने उयो मसिनहरू छिरिहाल्छ, त्यही भएर म चाहिँ ढोक्रोमा बनाउँछु। अब चाहिँ म खन्न सुरु गर्छु है त गाइज। यो त कुहिनु लागेको रहेछ गाइज। यो पनि त्यस्तै। कुनै बोटको त सबै कुहिएको पो रहेछ। यो पनि गनाइसक्यो। यो एक बोटको त सब कुहिएको मात्र भेटाएँ गाइस मैले त। मनुष्य चुला मरी जानेलाई बित्दैन जिन्दगी गरी खानेलाई, बित्दैन जिन्दगी गरी खानेलाई। कोही कोही चाहिँ कुखुराको आँखाभन्दा पनि सानो सानो पनि छ है गाइस आलु चाहिँ। ओफ, कुही गएको पो रहेछ यता त आलु त। यी सब कुही गएको यस्तो।
यसरी कुहिगएको छ गाइस आलु चाहिँ। यसपालिको आलु यो के काम लागिरह भने। यो बोटको त पुरै कुहिएछ हौ, छैन। काटियो। यता पनि कुहिएको छ। कुहेर कुहेर आलु त सब ढुट्टो छ गाइस। यस्तो छ, के गर्नु, सब कुहेको। यसलाई चाहिँ डोकोमा हाल्नुपर्छ। आमाले खाजा लिएर आउनुभएछ।
चिया खाउँ, चिया खाउँ। ए मेरो बर्को पनि धोइन छु। ए है, ट्याक्कै ट्याक्कै के किला चिया।
हात चाहिँ
हात जसको हात आफ्नो हात जगन्नाथ। चाम्रेको निकालौँ कि आलुको निस्किन्छ है खाजा चाहिँ।
चाम्रे त्यहाँ आलु छ।
आयो, चाम्रे निस्किन्छ कि आलु निस्किन्छ? आलु नै निस्क्यो। खुर्सानी।
आलु खनेको आलु खाजा गाइस। चारो कान्छी।
हजुर, घुरेनमा फेरि।
घुरेनकै त्यो झार काटेर खुवाउनु नि।
आज के अरे त्यो झ्यार सबै उखाल्नु पर्ने छिमा, आज बर्मा सबै गोडिसक्नु डोराइसक्नु भनेको।
उखाल्नु, म त फेद फेद मकैको फेद फेद लगाइदिन्छु, हुन्छ हौ झारै।
मकैको फेद फेद नै लगाइदिने छिमा। त्यो फेरि यति ल्याम ल्यामको छ फेरि झार पनि छिमा।
ए।
त्यो
यसपालि कति साह्रो झार भरेको हौ।
यसपालि त यो बुढा भुत्ला सबैको उम्केको रहेछ हौ।
त्यो टुप्पी टुप्पी त्यो टुप्पी टुप्पी काट्नु के त्यो चारो निस्किन्छ कान्छी।
नकाटी हुँदैन, गोड्दा पनि काट्नु।
अनि गनाउँदो रहेछ र बरु चाहिँ एक दिन मात्र रहेछ, त्यो त भोलिपल्ट गनाइहाल्दो रहेछ।
गनाउँछ भए पनि खाइहाल्छ कि त।
हजुर। अनि मान्छेहरूले नै खुवाउनै सकिँदैन पछि चाहिँ।
ए नाक थुनेर खुवाउनु, हामी त त्यही झार खुवाउँछौँ।
त्यति साह्रो गनाउँछ र कान्छी, म त वास्तै गर्दिनँ।
यो के भन्छ, यो बक्के झार हो कि कुन चाहिँ झार गनाउँदो रहेछ नि छिमा।
ओ के जति गर्नुपर्छ बित्तिकै त्यो छिटो पनि पाक्छ।
हजुर।
छिटो पनि पाक्छ। मेरो मैदानमा कति छ त्यो तल्लो पुछारमा।
बके झारै, अँ त्यो त बके झारै हो।
थार राख्ने होला।
एक दिन मात्र रहेछ त्यो चाहिँ। को नुहाइदिए पकाएको थिएन बाबाले करार।
गनाउँदो रहेछ भक्कु नै।
अँ, दिमा किस्ने माले पकाउँदा हुन्छ, त्यो पनि खान्छ नि भने खानु त खायो गनाएर के।
ओ आलु खाऊ न।
आलुमा नि डरामा खाइवरी आएको छिमा।
आना आना।
एक दानाहरू खाउँ।
खाना भनेको आना।
ए।
चिया यहीँ खाउँ हामी।
आलु त खतरा फल्दै रहेछ त।
आना।
निस्किँदै रहेछ त।
कुहेको छ कान्छी, हेर न।
खाना भनेको पनि आना भन्छु। त्यो काटेको आलु
हिजो त बादा हो, मनाउनु पर्थ्यो।
म त
बसेरको के को गहुँ काट्नुले।
काम त काटियो।
म त नुहाइ धुवाइ छिमाले बिहान एकछिन आएर कताको बिउ छ गुरे भेन चाहिँ। अनि छिमा लुगा धोयो।
चिया खाऊ कान्छी त्यहाँको।
दिउँसो फेरि मेरो पालो।
हुन्छ छिमा।
दिउँसो त केही 3 बजीतिर होला विचार।
कोदो कहिलेदेखि फाल्ने कान्छी?
खोइ छिमा, केही टुङ्गो ठेगान छैन।
बिउ कत्रो भयो?
हेरेकै छुइनँ छिमा।
यहाँ कता भयो बिउ त अब।
उ त्यो अगाउतिर भएछ रोप्ने बेला।
गयो पछौटी।
आलु खनिसकेको छैन, डोरै लगाएको छैन माथितिर।
अब
हामी त दह्रो लाउँदै रोप्नु भनेको, डङ्का डुल्छ उतापट्टि।
ए हुन्छ, पानी चाहिँ परेन भने त हुन्छ।
घाँस काट्ने हो।
देऊ कम त बाजेले चाहिँ यता रोप।
ल खाजापछि हामी आमा घाँस काट्नु हुँदैछ, म चाहिँ खन्छु अब।
आलु
सबभन्दा ठुलो आलु गाइज,
आलु आलु आलु
अझ सबै कुहेछ।
घाँस काट्नु।
लु गाइज, यो चाहिँ धुमिराले खाएर पुरै ढरै ढर बनाएको छ है, मजाले खाएछ। यहाँ थियो। ल साथीहरू, हाम्रो आलु चाहिँ दिनभरि खनेको आलु एक भारी चाहियो। सधैँ चाहिँ अब दुई भारी तिन भारी खनिन्थ्यो, अहिले आलु भएन, भएको पनि सब कुहिएछ र यो लगेर घरमा पनि कुहिन्छ नै। अनि अब चाहिँ घर जाने हामी। आजलाई यति नै, बाई बाई एभ्रिवान।